चासो र सरोकारका विषयमा सम्बन्धित सरोकारवाला निकाय, नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरू बीचको छलफलमा आधारित स्थलगत रेडियो बहस कार्यक्रममा सहकर्मी सञ्जय आचार्यसँगै मुकुन्द भण्डारीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। रेडियो नेपालले स्थानीय विकास निर्माण, कृषि, पर्यटन, रोजगारी, नागरिकका सहजता असहजता र सफलताका मननयोग्य उदाहरण लगायत विविध विषयमा स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। मुलुकको समग्र विकास, परिवर्तन र आर्थिक समृद्धिलाई जोड दिने उद्देश्यले सञ्चालित रेडियो बहस कार्यक्रम हरेक बुधबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुनेछ भने बिहिबार बेलुका 9 बजेको समाचारपछि पुनः प्रसारण हुने गर्दछ। रेडियो बहस कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै अनलाइन radionepal.gov.np, radio Nepal mobile app, YouTube र फेसबुक पेजमा समेत संसारभर सुन्न सकिनेछ। स्थलगत रेडियो बहसमा आज हामी बर्दिया राष्ट्रिय निकुञ्जको पर्यटकीय सम्भावनाबारे चर्चा गर्नेछौँ। 2045 साल मङ्सिर 20 गते बर्दिया राष्ट्रिय निकुञ्जको घोषणा भएको थियो। त्यसअघि कर्णाली वन्यजन्तु आरक्षको रूपमा रहेको थियो भने कर्णाली प्रदेशको सुर्खेत र लुम्बिनी प्रदेशको बाँके र बर्दिया जिल्लामा फैलिएको यो राष्ट्रिय निकुञ्ज तराई क्षेत्रमा रहेका राष्ट्रिय निकुञ्ज मध्ये सबैभन्दा ठूलो निकुञ्ज हो। यो निकुञ्जलाई मध्यवर्ती क्षेत्रको रूपमा 2053 सालमा घोषणा गरिएको हो। सुरुमा 537 वर्ग किलोमिटर क्षेत्रफल भएको मध्यवर्ती क्षेत्र पछि 180 वर्ग किलोमिटर थप गरी सुर्खेततर्फ विस्तार गरिएको थियो। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्जमा पाटेबाघ, एकसिङ्गे गैंडा, चितुवा, घोडगधा, जरायो, चितल, बारसिङ्गा, जङ्गली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तुका साथै घडियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछाहरू पाइन्छन् भने 438 भन्दा बढी किसिमका चराहरू हेर्न सकिन्छ। यसका साथै नजिकै रहेको कर्णाली नदीले पनि बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्यटक बढाउनमा ठूलो टेवा पुर्याएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको लागि ठूला साना होटल तथा होमस्टे पनि सञ्चालनमा आएका छन्। यसले गर्दा स्थानीय बासिन्दाको अर्थोपार्जनमा ठूलो सहयोग पुर्याएको छ भने स्थानीय उत्पादनले प्रश्रय पाएको छ। प्रचुर पर्यटकीय सम्भावना भएको बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटन बढाउन के गर्नु पर्ला, यसको लागि कस्ता समस्याहरू छन्, ती समस्या समाधान गर्न सरकारले के प्रयास गर्दैछ, पर्यटन प्रवर्धनमा निजी क्षेत्रको भूमिका के हुन सक्छ भन्ने विषयमा बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमै गएर स्थलगत बहस गरेका छौँ। आजको बहसमा हुनुहुन्छ ठाकुर बाबा नगरपालिकाका नगर प्रमुख तिलकराम लम्साल, बर्दिया राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत पुरुषोत्तम वाग्ले, होटल एसोसिएसन नेपाल बर्दियाका अध्यक्ष मोहनलाल चौधरी, त्यसैगरी पर्यटन विकास मञ्चका अध्यक्ष कृष्ण भट्टराई, मध्य क्षेत्र व्यवस्थापन समितिका हेमन्त प्रसाद आचार्य, नेपाल पत्रकार महासंघ बर्दियाका उपाध्यक्ष भावुक योगी लगायत उपस्थित हुनुभएका सम्पूर्ण पर्यटन व्यवसायी, पर्यटक, पथ प्रदर्शक लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा रेडियो बहस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ र कार्यक्रमको प्रारम्भ गर्दैछौँ।
बर्दिया राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत पुरुषोत्तम वाग्ले सरबाट बर्दिया राष्ट्रिय निकुञ्जभित्र जुन यो क्षेत्र छ, यो क्षेत्रभित्र पर्यटनको अवस्था के छ, सम्भावना कतिको छ?
धन्यवाद सर। अब बर्दिया राष्ट्रिय निकुञ्ज यहाँ सबैलाई थाहा छँदैछ, यो तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसै गरी पाटेबाघको सङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने पनि यो नेपालको दोस्रो ठुलो पाटेबाघको पाइने क्षेत्र पनि भयो। त्यसै गरी एसियाली हात्तीको कुरा गर्नुपर्दाखेरि एसियाली हात्ती धेरै सङ्ख्यामा रहेको राष्ट्रिय निकुञ्ज पनि हो यो। यसै गरी हामी चाहिँ गैँडाको हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ गैँडा पनि हाम्रो सफल रूपमा स्थानान्तरण भएको क्षेत्र हो। त्यसै गरी संरक्षित बारसिङ्गाको पनि शुक्ला फाँटा पछिको चाहिँ हाम्रो यहाँ पनि पाइन्छ। यस हिसाबले प्राकृतिक र जैविक महत्त्व त मैले यहाँलाई निवेदन गरेँ। यी सबै कुराहरूलाई दृष्टिगत गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जले अन्तर्राष्ट्रिय समुदायमा नै बर्दियाको पहिचानलाई अभिवृद्धि गर्नलाई ठुलो भूमिका मात्र नखेलेर समग्र राष्ट्रको चाहिँ पहिचानलाई वृद्धि गर्न चाहिँ उल्लेख्य भूमिका खेलेको कुरा यहाँ सबैलाई मैले निवेदन गर्न चाहे। र खास गरी पर्यटक सङ्ख्याको दृष्टिकोणले हामीले कुरा गर्नुपर्दा खास गरी गत वर्षको सङ्ख्यासँग हामीले कम्पेयर गर्दा गत वर्ष यही पुस मसान्तसम्म चाहिँ यहाँ चाहिँ नेपाली पर्यटक 6000को हाराहारीमा थियो भने अहिले हामीसँग यहाँ चाहिँ 8000 प्लसको सङ्ख्यामा चाहिँ नेपाली पर्यटकको सङ्ख्या रहेको छ। त्यसै गरी गत वर्ष पुस मसान्तको अवधिमा झन्डै 2600को हाराहारीमा थियो भने बाहिर विदेशी पर्यटकको सङ्ख्या चाहिँ झन्डै 3000को हाराहारीमा चाहिँ यो वर्ष चाहिँ छ। यस हिसाबले पनि र राजस्वको हिसाबले हामीले कुरा गर्दाखेरि पनि गत वर्ष यही अवधिमा चाहिँ 1 करोड 11 लाख रुपियाँ हाम्रो राजस्व सङ्कलन भएको थियो भने अहिले 1 करोड 83 लाखको हाराहारीमा चाहिँ राजस्व सङ्कलन भएको छ। त्यस हिसाबले पनि हामीले के अनुमान गर्छौँ भने पर्यटकको सङ्ख्या चाहिँ बिस्तारै चाहिँ वृद्धि हुने दरमा गइरहेको अवस्था चाहिँ छ।
धन्यवाद पुरुषोत्तम सर। यसपछि पर्यटनको क्षेत्रमा काम गरिरहनुभएका पर्यटन विकास मञ्चका अध्यक्ष कृष्ण भट्टराई सर, पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ भनिरहँदाखेरि वृद्धि भइसकेपछिको अवस्थालाई हेर्दाखेरि त्यो सन्तोषजनक छ, सन्तोष मान्न सकिने अवस्था छ या अझै यसमा केही कमी कमजोरीहरू छन्?
पर्यटकको सङ्ख्या प्रति वर्ष वृद्धि भएको कुरा यथार्थ हो र पर्यटकको सङ्ख्या चाहिँ आउँदै गर्दा हामी कहाँ भएको क्यापासिटी र पर्यटकहरू आउने सङ्ख्याको आधारलाई हेर्दाखेरि अपुग छ। लगानी चाहिँ धेरै भएको छ तर सङ्ख्यात्मक हिसाबले पर्यटकहरू कम छ। तर हामीलाई खुसीको कुरा के हो भने जति पर्यटक आएको छ क्वालिटी पर्यटकहरू आएको छ। त्यसले गर्दाखेरि बर्दियाको खास गरी बाघ पर्यटन अथवा बर्दिया राष्ट्रिय निकुञ्जको जैविक विविधता यसले विश्वमा हामीलाई चिनाउन सफल भएको छ। हामीलाई आशा छ आउँदो वर्ष योभन्दा बढी पर्यटकहरूको सङ्ख्या आउनेछ। र अर्को कुरा, नेपाली पर्यटकको सङ्ख्या जुन आएको छ 6000को हाराहारी, त्यो निकुञ्ज प्रवेश गरेको मात्रै सङ्ख्या हो। तर हामी कहाँ पुस मसान्तसम्ममा 30,000 प्लस पर्यटकहरू आएको छ जो निकुञ्ज भ्रमण गरेन तर बाहिर आएर होटलमा आएर बसेर बाहिरका कुराहरू इन्जोय गरेर गए। त्यो निकुञ्ज प्रवेश गर्ने एउटा डाटा छ भने निकुञ्ज प्रवेश गर्ने र नगर्नेहरूको सङ्ख्या जोड्दाखेरि 30,000 प्लसमा आन्तरिक पर्यटकहरूको सङ्ख्या छ। यो चाहिँ खुसीको कुरा। यसले चाहिँ यहाँको लगानीलाई अलिकता उत्साहित बनाएको अवस्था पनि हो। धन्यवाद।
उहाँले यहाँ पर्यटकहरू बढे भनिराख्नु भएको छ, तर होटल व्यवसायहरूको गुनासो पनि फेरि फरक छ। मोहन चौधरी सर, यहाँ त होटल व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
मैले हाम्रो निकुञ्जको पुरुषोत्तम सरले भनेको र हाम्रो इटिडिएफको भट्टराई सरले भनेको कुरामा अलिकति विमति राख्न चाहेँ। अब अहिले पनि हामी रिभाइभल फेजमा छौँ। यो मैले किन भन्दैछु भनेपछि एउटा समय थियो द्वन्द्वभन्दा अगाडि जुन बेला एक टिकटले 3 दिन पाहुना जान पाउँथ्यो, विदेशी पाहुना। त्यो समयमा पनि 6000 प्लस हामीले पर्यटक भित्र्याएका थियौँ, 6000 प्लस। तर अहिले एक दिनमा टिकट लिएर एकचोटि मात्रै पर्यटक जान्छ। एउटा पर्यटक आएर 3 चोटि 4 चोटि पनि जङ्गल गएको छ। एउटै पर्यटकलाई हामीले 4 चोटि गनेका छौँ, एभरेजमा 2 चोटि त गनेकै छौँ। भनेपछि व्यक्ति मात्रै गन्ने हो भने अहिले पनि विदेशी पर्यटकको सङ्ख्या कम छ। तथ्याङ्कले त प्रत्येक दिनको देखाइरहेछ नि त। त्यसकारण विदेशीको सङ्ख्या हामीले द्वन्द्वभन्दा अगाडिको अवस्थामा पनि ल्याउन सकेका छैनौँ। तर जहाँसम्म नेपाली पाहुनाको अनुपात हो त्यो भरि एकदमै ह्वात्तै बढेको अवस्था छ। तर अघि न हाम्रो भट्टराईजीले भन्नुभयो जस्तै जसरी जुन रूपमा उत्साहित भएर यहाँको सम्भावना देखेर यहाँको सबै कुरालाई देखेर लगानी भयो, बाहिरबाट पनि लगानी आए, स्थानीय मान्छेहरूको पनि लगानी जसरी बढ्दै गयो, त्यो लगानीको अनुपातमा हामीले पर्यटक भित्राउन सकेका छैनौँ। अब यसका दुईटा तिनवटा कारणहरू छन्। पहिलो कारण त तपाईँको आर्थिक मन्दी जुन समग्र देशमा छ, त्यसपछि ब्याङ्कको ब्याज तपाईँको एउटा ब्याजदरमा साइन गर्यो, त्यो ब्याजदर बढेर बढी भइहाल्छ होइन। 5मा साइन गरेको 10 पुग्छ, 10मा साइन गरेको 16 पुग्छ, एउटा चर्को ब्याजदर। अर्को भनेको हाम्रो निकुञ्जभित्र पहिला जसरी गतिविधिहरू बढी थियो नि पर्यटकलाई लोभ्याउने, विशेष गरी विदेशी पर्यटकलाई क्याम्पिङ सजिलो थियो, फिसिङ सजिलो थियो, त्यसपछि राफ्टिङ सजिलो थियो। अहिले विभिन्न कारणले गर्दाखेरि निकुञ्जभित्रको गतिविधिहरू पनि हाम्रो साँगुरिँदै साँगुरिँदै गएर एउटा एकदमै लोकप्रिय गतिविधि भनेको राफ्टिङ हो। त्यो राफ्टिङ गतिविधि गर्नै नसक्ने गरी कर्णालीको मुहानबाट जुन राष्ट्रिय निकुञ्ज हुँदै खोला बग्नुपर्ने, त्यो खोलामा गर्नुपर्ने गतिविधि स्वाट्टै घटेको छ। र त्यो गतिविधि घट्ने मात्रै होइन, त्यो गतिविधि गर्नलाई निकुञ्जले जुन जसरी राजस्व कायम गरेको छ त्यो राजस्व अचाक्ली महँगो पनि छ। त्यसकारण पनि हामीले विदेशी पाहुनालाई भित्र्याउन सकेका छैनौँ। जब पाहुना भित्रिने हुन्न त्यसपछि यहाँको व्यवसाय थेग्गिने, यहाँको व्यवसाय टिक्ने अवस्था त आउँदैन। त्यसकारण अहिलेको वर्तमान अवस्था के छ भनेपछि जो विदेशी पाहुनालाई नै टार्गेट गरेर साथीहरूले लगानी गर्नुभएको थियो र उहाँहरूले आफूलाई समयानुकूल जुन ढङ्गले नेपाली पाहुनामा सिफ्ट गर्न सक्नु भएन, उहाँहरूको अवस्था जर्जर छ। र समग्रमा भन्ने हो भने बर्दियाको पर्यटनमा गरेको लगानीले जुन रूपमा प्रतिफल पाउनु पर्ने हो र त्यो प्रतिफलबाट स्थानीय समुदाय पनि जसरी लाभान्वित हुनुपर्ने हो त्यो हुन सकेको अवस्था देख्दैन मैले। धन्यवाद।
इन्द्र, बर्दिया राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख पुरुषोत्तम वाग्ले सरलाई फेरि जिज्ञासा राख्नु खोजेँ। लगानी मैत्री वातावरण भएन, निकुञ्जको कारणले गर्दा राजस्व वृद्धि होस् अथवा चाहिँ पर्यटकहरूलाई गन्तव्य ठाउँसम्म पुर्याउने कुराहरू त्यसमा चाहिँ बाधा आयो, यसले गर्दा समस्या भयो भनिरहँदाखेरि यी कुराहरू त यहाँको विकाससँग, यहाँको समृद्धिसँग जोडिएको पर्यटन व्यवसायले यहाँले पनि अलिकति खुकुलो पारिदिनु पर्ने हो कि?
धन्यवाद। ठ्याक्कै हजुरकै लाइनमा त मोहन सरले कुरा गरे जस्तो लागेन मलाई, तर उहाँले इङ्गित गर्न खोजेको जस्तै कतिपय कुराहरू चाहिँ राष्ट्रिय स्तरबाट समाधान गर्ने कुराहरू पनि छन् होइन। ती कुराहरू खास गरी राजस्वको कुराहरू चाहिँ अब यो चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज मात्रै भन्दा पनि अन्य निकुञ्जहरूको कुरा पनि हो यो चाहिँ। र उहाँले भने जस्तै जसरी भन्नुभयो त्यसलाई कसरी काउन्ट गर्ने, पर्यटकलाई चाहिँ एकपटक राजस्व काटेपछि पटक पटक जान पाउने व्यवस्था भयो भने सङ्ख्या चाहिँ वृद्धि हुन सक्थ्यो, उनीहरू इन्करेज हुन्थे भन्ने एउटा त्यो पनि सकारात्मक हिसाबले लिनुपर्छ त्यो कुरा पनि। र अर्को कुरा चाहिँ उहाँले जुन जहाँसम्म लाग्छ उहाँको भनाइमा चाहिँ ऱ्याफ्टिङको कुरा पनि हो जस्तो लाग्छ होइन। त्यो ऱ्याफ्टिङको चाहिँ दर चाहिँ अलि जुन राजस्व हो अलि बढी भयो, त्यसलाई चाहिँ कम गर्न सकिन्छ कि भनेर हाम्रो यो कार्यालय स्तरबाट चाहिँ हामीले माथि पहल पनि गरेका छौँ।
यसैबीच ठाकुर बाबा नगरपालिकाका प्रमुख तिलकराम लम्साल आउनुभएको छ, मैले उहाँलाई पनि स्वागत गरेँ र फेरि सहभागी तर्फबाट केही जिज्ञासाहरू लिन खोजेँ।
नमस्कार, म राजन चौधरी। पेसाले चाहिँ म प्रकृति पथ प्रदर्शक अनि संस्थागत रूपमा चाहिँ बर्दिया प्रकृति संरक्षण क्लब भन्ने संस्था रहेको छ, त्यसको चाहिँ म अहिले अध्यक्ष रहेको छु। पर्यटनलाई प्रवर्धन गर्नलाई समस्या मेनली चाहिँ अहिले ट्रान्सपोर्टेसनको देख्छौँ। जस्तै काठमाडौँबाट पर्यटनको पहिलो गन्तव्य भनेका काठमाडौँ, पोखरा, चितवन हुन्। काठमाडौँ पोखराबाट चितवनबाट बाई रोड आउँदा पनि बाटो साह्रै नराम्रो छ होइन, तपाईँको 24 घन्टा 26 घन्टा लाग्छ काठमाडौँबाट यहाँ आइपुग्नलाई। अनि बाई एयर आयो भने एकदम महँगो छ तपाईँको होइन।
यी त राष्ट्रिय समस्या भयो, यो निकुञ्जभित्र पर्यटकहरूलाई समस्या भएका कुराहरू के हुन्? यहाँ पथप्रदर्शक हुनुहुन्छ।
यो केसमा चाहिँ पूर्ववक्ता साथीहरूकै कुरामा म केही सहमत दिन चाहन्छु। जस्तै पर्यटकको बसाइ लम्ब्याउनलाई तपाईँको टिकटलाई पहिला एउटै टिकटले 3 दिन जान पाउँथ्यो होइन, अनि त्यो टिकटलाई तपाईँको महँगो गरायो, डबल तिबल मूल्यमा पनि वृद्धि गर्यो। दिन अवधिलाई चाहिँ तपाईँको 3 दिनबाट 1 दिन छुट्याइयो, त्यसले पनि केही बाधा गरेको छ। त्यसै गरेर अब क्याम्पिङहरू, ऱ्याफ्टिङ गर्ने कुराहरू चाहिँ यो चाहिँ अलिकति टेक्निकल छ, अलिक प्रक्रिया पुर्याउनु पर्ने होइन, निवेदन दिनुपर्ने, यिनी कुराहरू पनि अलिकति बाधाको रूपमा छन्। त्यसै गरेर राष्ट्रिय निकुञ्जभित्र मात्रै नभएर बफर जोनमा अथवा सामुदायिक वनहरूमा त्यता पनि अहिले पनि जनावरको राम्रै उपस्थिति रहेको छ। त्यता पनि पर्यटकलाई तपाईँको घुमाउनलाई सरकारबाट सहुलियत भएको भए, नियमहरू खुकुलो भएको भए समुदायलाई पनि राम्रो हुने, पर्यटकलाई पनि तपाईँको बाहिरको जङ्गल पनि प्रोटेक्ट गर्नुपर्छ भन्ने महसुस हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
धन्यवाद। यसपछि अर्का सहभागी हुनुहुन्छ।
नमस्ते, मेरो नाम मधुसूदन पोखरेल, म पर्यटन व्यवसायी। मैले अहिले 30 वर्ष भयो म बर्दिया राष्ट्रिय निकुञ्ज गाइडको रूपमा पनि छु र होटल ओनर पनि हो। मैले के देखेँ भनेपछि हामी सबैले के भन्छौँ भने पर्यटक कमी भयो, कमी भयो। बर्दिया राष्ट्रिय निकुञ्जमा भएका एक्टिभिटिजहरू कम भए। तपाईँको 6वटा एक्टिभिटिजमा अब बचेको 2टा एक्टिभिटिज मात्रै छ। त्यही 2टा एक्टिभिटिजको लागि पनि पाहुनाहरू त्यति टाढाबाट आउनुपर्छ। हामीले बेला बेलामा सुझाव सल्लाह दिइरहेछौँ। पानीको रिसोर्स कम भयो, हाम्रो जुन खोला नालाहरू निकुञ्जभित्र थिए ती सुकेर गए। त्यो सुकेर जानुको मुख्य अर्थ के भयो भन्नुहुन्छ भने जनावरहरू लोप भए, जनावरहरू बफर जोनतिर गए होइन। निकुञ्जमा त तपाईँको 2टा एक्टिभिटिज मात्र भयो, त्यो एक्टिभिटीले गर्दाखेरि पनि पाहुनाहरूलाई होल्ड गर्न सकेन। त्यस कारणले पनि हाम्रो यहाँ अलिकता बाधा भएको देख्छु मैले, अलि पर्यटनको कमी भएको देख्छु। यही नै हो मेरो।
धन्यवाद सर। यसपछि म ठाकुर बाबा नगरपालिका प्रमुख तिलकराम लम्सालतर्फ गएँ। यहाँका केही नीतिगत समस्याहरू र व्यवहारिक समस्याहरू यहाँले पनि सुन्नुभयो होइन, पर्यटन व्यवसायको तर्फबाट, पालिका स्तरबाट, स्थानीय सरकारको तर्फबाट के कस्ता पहल हुन्छन्, यसमा साँच्चै कमजोरी भएको हो या बुझाइमा कमी हो?
धन्यवाद। नीतिगत रूपमै यो देशमा चाहिँ तीन तहको सरकार हाम्रो संविधानले परिकल्पना गरेर तीन तहको सरकार चाहिँ अहिले सञ्चालनमा छ। तर जुन तहको सरकारहरूलाई जसरी अधिकार हाम्रो संविधानले व्याख्या गरेको छ त्यो अनुरूपको नियमावलीहरू, ऐनहरू बनेको छ, नियमावलीहरू बनेको छैन। काम गर्ने धेरै बाधाहरू छन्, समस्याहरू छन्। त्यस कारणले गर्दा नीतिगत समस्याकै कारण धेरै कुराहरूको उल्झन भएको जस्तो मलाई लाग्छ। र बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्तीको ऐन र स्थानीय सरकार सञ्चालन ऐन बीच पनि तारतम्य मिलेको छैन। व्यवस्थापकीय अधिकार राष्ट्रिय निकुञ्जको सङ्घीय सरकारलाई छ, त्यो ठिक छ। स्थानीय सरकार सञ्चालन ऐनले मध्यवर्तीको व्यवस्थापकीय अधिकार स्थानीय सरकारलाई भन्छ। नियमावली नबनेका कारणले हामीले पनि कसरी काम गर्ने भन्ने टुङ्गो छैन, उहाँहरूले पनि कसरी यसलाई नियमन गर्ने भन्ने टुङ्गो छैन। त्यस कारणले गर्दा यो कार्यनीति 2065ले फेरि मध्यवर्ती क्षेत्रलाई संरक्षित क्षेत्र भनेर परिभाषित गरेको छ। त्यस कारणले गर्दा नीतिगत धेरै समस्याहरू छन्। यो नीतिगत नफुकाइदिँदै गर्दा अरू स्थानीय तह जस्तो, अरू स्थानीय सरकार जस्तो हाम्रो स्थानीय सरकार चाहिँ यहाँ ठाकुरबाबा नगरपालिका अथवा मध्यवर्ती क्षेत्र सँग जोडिएका स्थानीय सरकारहरूलाई काम गर्न र निकुञ्जहरूले पनि काम गर्न धेरै नै बाधा परेको छ।
केही नीतिगत समस्याहरू, राष्ट्रिय मुद्दाहरूसँग जोडिएका कुराहरू त फरक छन्। उहाँले भन्नुभयो समन्वयका कुराहरू जो भित्र चाहिँ यातायातका सहुलियतका कुराहरू हरेक कुराहरू जोडिएका छन् नि, त यहाँहरूले स्थानीय तहबाट पहल गर्न सक्नुहुन्थ्यो नि, प्रदेश र सङ्घसँग पहल गर्ने त जनप्रतिनिधिको काम हो।
धेरैचोटि पहल पनि भइसकेको छ। अहिले यहाँहरूले उठान गरेका केही कुराहरू जस्तै तपाईँको प्लेन फेयरका कुराहरू, थर्ड मुलुकको पर्यटकहरूलाई एक्स्ट्रा लिने कुराहरू मैले पर्यटन मन्त्रीसँग पनि पटक पटक यो छलफल पनि गरेको छु, कुरा पनि गरेको छु, संशोधन गर्छौँ भन्नुभयो, अहिलेसम्म भएको छैन। त्यसपछि यो शुल्कको रोयल्टीको विषयमा पनि डिजीसँग, सचिवसँग, मन्त्रीसँग बसेर धेरै पटक चाहिँ छलफल भयो। 3 दिनसम्मको लिने बरु यसलाई कति रेट कायम गर्ने हो, धेरै पटक भयो। त्यसपछि कोभिड पछि यो बन्द भएको नाकाहरूको सञ्चालन, थर्ड मुलुकको नागरिकलाई नेपालगञ्जबाट नाकाबाट यतातिर प्रवेश दिने कुरामा पनि धेरै चरणमा छलफल भएको छ, गर्छु भन्छ, अहिलेसम्म काम भएको छैन। नगरे चाहिँ होइन, तर जसले गरिदिनु पर्ने हो नगरिदिएपछि हामीले मात्रै बोलेर मात्रै हुँदो रहेन, समस्या चाहिँ छ।
यी कुराहरूमा मध्य क्षेत्र व्यवस्थापन समितिको पनि महत्त्वपूर्ण हात हुन्छ। यो भित्र धेरै कुराहरू जोडिएका छन्, सामुदायिक वनदेखि लिएर विभिन्न अन्य कुराहरू पनि छन्। यहाँहरूले कसरी काम गर्नुभएको छ हेमन्त सर?
हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र समग्रमा हाम्रो तीनटा जिल्ला छुन्छ, बर्दिया, बाँके र सुर्खेत भने त्यसको क्षेत्रफल 507 वर्ग किलोमिटर छ। सुरुमा मध्य क्षेत्र घोषणा भइसकेपछि नै जुन बर्दिया राष्ट्रिय निकुञ्जले आर्जन गरेको राजस्वको रकम हुन्छ त्यसको 30 देखि 50% रकम चाहिँ समुदाय स्तरमै जुन चाहिँ मध्य क्षेत्र भनेर घोषणा गरिएको छ त्यो क्षेत्रमा 5वटा शीर्षकमा 30 देखि 50% जुन रकम आउँछ त्यो उपभोक्ता समिति मार्फत चाहिँ खर्च हुन्छ। तिनी 5वटा शीर्षकहरू जस्तो संरक्षण शिक्षा एउटा हुन्छ भने अर्को संरक्षण विकास भौतिक पूर्वाधारमा खर्च हुन्छ, जीविकोपार्जन तथा सिप तथा आयोजनमा खर्च हुन्छ र प्रशासनिकमा गएर खर्च हुन्छ। र यो जुन सरकारले यो परिकल्पना गर्यो जहाँ चाहिँ वन्यजन्तुले क्षति पुर्याउँछ र त्यहाँको जनतालाई चाहिँ हामीले त्यसको उचित सम्मान गर्नुपर्छ या चाहिँ योगदान गर्नुपर्छ भनेर मध्य क्षेत्र घोषणा भएको। तर त्यो बेला जुन घोषणा भयो र 30 देखि 50% मलाई लाग्छ त्यो बेलाको एकदमै धेरै रकम चाहिँ सम्भावना हेरेर घोषणा गरियो र अहिले आउँदा चाहिँ त्यो रकम के भयो भने एउटा उपभोक्ता समितिले पाउने रकम भनेको 5 लाखको हाराहारीमा हुन्छ। त्यो भनेको एकदमै महत्त्वपूर्ण समिति।
त्यो समुदायभित्र, त्यो क्षेत्रभित्र पनि पर्यटकीय सम्भावनाका कुराहरू, पर्यटकलाई आकर्षित गर्ने कुराहरू त यहाँले गर्न सक्नुहुन्थ्यो नि।
हामीले त्यो क्षेत्रमा चाहिँ गरिम त के भने सामुदायिक वनको हैसियत सुधारियो र अहिले वन्यजन्तुको वासस्थान भयो र त्यो क्षेत्रमा चाहिँ हामीले गर्ने भनेको यही नियमावलीले जुन मध्य क्षेत्रमा पर्यटक गतिविधि सञ्चालन गर्नु पर्थ्यो त्यो कुरामा राष्ट्रिय निकुञ्जसित जोडिएका कानुनले गर्दाखेरि त्यो चाहिँ गर्न सकिएन र अहिले चाहिँ धेरै कुरा संशोधनको प्रक्रियामा रहेको हुँदा अब कुनै कार्यविधि बनाएर बर्दिया राष्ट्रिय निकुञ्ज र मध्य क्षेत्रमा चाहिँ पर्यटक गतिविधि सञ्चालन गर्नुपर्छ भनेर बर्दिया राष्ट्रिय निकुञ्ज अहिले सकारात्मक रहेको बेला चाहिँ लगभग एउटा कार्यविधि बनिसकेको पनि छ विभिन्न छलफलमा, त्यो भर्खरै जस्तो लाग्छ मलाई। केही पर्यटक गतिविधिहरू सञ्चालन भएका छन्, नभएको चाहिँ होइन, जस्तो विभिन्न ट्री हाउसहरू बनेर अहिले नयाँ नयाँ किसिमको गतिविधि सञ्चालन भएका छन्, तर कानुनी झन्झटले गर्दा जुन किसिमले सञ्चालन हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन।
बाबुजी, यहाँ चाहिँ यो क्षेत्रमा बसेर पत्रकारिता गरिराख्नु भएको छ, धेरै कुराहरू उठे, यहाँले कलम चलाउँदै गर्दाखेरि के देख्नु भएको छ? उहाँले भनेका कुराहरू यहाँले सुन्नुभयो।
लामो समयसम्म संरक्षणसँग सम्बन्धित कलम चलाउँछु। यो विषय उठान गर्दा पर्यटन प्रवर्धन सँगसँगै यहाँको यो यति बेला पछिल्लो समय द्वन्द्वको पनि समस्या छ, मानव र वन्यजन्तु बीचको द्वन्द्व छ। पर्यटन प्रवर्धन गर्न निकुञ्ज आसपासका झन्डै 28वटा रिसोर्टहरू छन्, होटलहरू छन्। उहाँहरूले यो बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक र बाह्य पर्यटक भित्राउनका लागि ठुलो मेहनत गर्नुभएको छ होइन। र पछिल्लो समय मध्यवर्ती क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्ज र नजिकैको राष्ट्रिय वन लगायतका सामुदायिक वन क्षेत्रमा पाचेबाघ, जङ्गली हात्ती लगायतका वन्यजन्तुले मानवीय क्षति गर्न थालेपछि एक प्रकारको द्वन्द्व जस्तो छ। संरक्षणमा यस क्षेत्रका युवाहरू स्फूर्त रूपमा खटिनु भएको छ। तर यो द्वन्द्व न्यूनीकरण गर्ने पाटोमा निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोष डिभिजन वन कार्यालयले बेला बेलामा व्यवहार परिवर्तनका कुराहरू अनि विभिन्न कामहरू गरिरहँदा यसलाई वैकल्पिक व्यवस्था गर्ने, जस्तो वन्यजन्तुबाट पीडित हुने जङ्गलसँग आश्रित परिवारलाई वैकल्पिक माध्यम जस्तो विद्युतीय चुलो होस् कि तपाईँको ग्यास दिनुपर्ने, यो चिजलाई चाहिँ सामुदायिक वन अथवा निकुञ्जले त्यो व्यवस्थापन गर्नुपर्ने र पर्यटन प्रवर्धन गर्नका लागि प्रचार प्रसारकै कमी भन्छु मैले। यहाँ बेला बेलामा हामीले कुराकानी गर्ने हो भने बर्दिया यसै पनि एकदमै नेपालकै सबैभन्दा पछाडि परेको
संरक्षित क्षेत्रभित्र भएको हुनाले त्यहाँका गतिविधिले गर्दाखेरि पनि पर्यटन गतिविधिलाई केही बाधा पुर्याएको कुरा भन्छन् नि।
पर्यटन गतिविधिले बाधा पुरेको त्यस्तो त लाग्दैन होइन। पर्यटकीय गतिविधि गन्तव्यको हिसाबमा बर्दिया आउने हो होइन। चितवन पछिको बर्दिया भनेर जसले पनि रोजिरहेको हुन्छ। पछिल्लो समय ल्यान्ड अफ टाइगर, बर्दिया बाघकै लागि, बाघको भूमि बर्दिया भन्ने गरिन्छ। तर बाघ हेर्नका लागि यहाँ आउने बाघका आक्रमणका घटना चाहिँ भयो भने हामीले जुन सञ्चार माध्यममा लेख्छौँ, बाहिरी हल्ला के छ भने बाघले मान्छे खायो, तर बाहिर आएर बाघले मान्छे खाएको छैन। हामी मानवीय गतिविधिले गर्दा बाघले मान्छे खाएको छ। यो कुरालाई जङ्गलमा जानबाट रोक्नलाई के गर्न सकिन्छ, यिनी कुरामा नीतिगत रूपमा चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। हामीसँग पर्यटकहरू पनि हुनुहुन्छ।
मैं विक्रम तिवारी और वाइल्ड लाइफ फोटोग्राफर हूँ। इसके अलावा नेपाल में, पूरे नेपाल में इंडिया से हम टूरिस्ट भी लाते हैं। दुधवा नेशनल पार्क के पास में इंडिया में वहाँ का रजिस्टर्ड नेचुरलिस्ट भी हूँ मैं। बेसिकली जो बर्दिया आने का हमारा कारण है या नेपाल आने का कारण ये है कि जो वाइल्ड लाइफ का संरक्षण नेपाल में हो रहा है वो पूरी दुनिया में सबसे ज़्यादा अच्छा हो रहा है। जो नेपाल आर्मी है ये तो यहाँ का बहुत ही ग्रेट डिसीजन था। जितने भी नेपाल में नेशनल पार्क हैं वहाँ पे आर्मी लगा दी, जिसका बेनिफिट ये हुआ कि पिछले 10 साल में टाइगर की जो पॉपुलेशन है 3 टाइम्स से भी ज़्यादा हो गई है। तो जहाँ पे केवल टाइगर की ही पॉपुलेसन नहीं बढ़ी है, हर्बीवोर की भी पॉपुलेसन बहुत अच्छा है। और इसका बेनिफिट सीधा सीधा जो भारत का नेपाल से लगा हुआ एरिया है, जो हमारा एरिया है जैसे दुधवा है, पीलीभीत है, कतरनिया घाट है, वहाँ भी टाइगर की पॉपुलेसन बहुत अच्छी हो गई है। क्योंकि टाइगर जो है टेरिटोरियल एनिमल है और वो झुंड में तो नहीं रहता नहीं है, वो फैल रहे हैं पॉपुलेसन उसकी। और जहाँ पे डेंसिटी टाइगर की ज़्यादा अच्छी होगी तो टूरिस्ट को भी दिखने का चांस बहुत अच्छा होगा। तो फिर इसके अलावा जो दूसरा बेनिफिट है, अभी इंडिया में फुल डे सफारी पूरे इंडिया में कहीं नहीं है। नेपाल में फुल डे सफारी है, फुल डे जंगल बाग है। कभी कभी फोटोग्राफर को एंगल जिप्सी से नहीं मिल पाता है, उससे उतरना पड़ता है बर्ड्स के लिए। सपोर्टेड कभी कोई आउल थोड़ा अलग एंगल पे है, तो ये सब बेनिफिट हमको बर्दिया में मिलता है, चितवन में मिलता है, शुक्ला फांटा में मिलता है। तो इन सब वजहों से हम यहाँ पे आते हैं। और हमें यहाँ के नेचुरलिस्ट हैं, जो यहाँ पे होटल वाले हैं, उनका सबका व्यवहार भी बहुत अच्छा लगता है। जो यहाँ के गवर्नमेंट के ऑफिसर हैं उनका भी व्यवहार बहुत अच्छा है। नेपाल की आर्मी तो नो डाउट सबसे वर्ल्ड में सबसे अच्छा नोबेल जॉब करती है। जैसे कि बहुत सी पॉपुलेसन है वो वाइल्ड लाइफ से बेनिफिट कम्युनिटी पाती है, बहुत सी कम्युनिटी को वाइल्ड लाइफ से बेनिफिट नहीं होता है। यहाँ पे खस फार्मिंग को बढ़ावा दे सकते हैं। यहाँ अगर बासमती राइस कल्टिवेशन किया जाए और उसको एक्सपोर्ट किया जाए। Thank you.
यसै गरी अर्का एकजना पर्यटक हामीसँग हुनुहुन्छ।
नमस्कार, मेरा नाम कृष्णा तिवारी है, मैं मुंबई से हूँ और मैं नेशनल ज्योग्राफिक एक्सप्लोरर हूँ। कल मेरा पहला विजिट था बर्दिया नेशनल पार्क में और मैं सौभाग्य है कि मैं बर्दिया नेशनल पार्क विजिट कर पाया और मुझे बहुत अच्छा लगा। आपका लैंडस्केप काफ़ी अच्छा है, आपका जो मैनेजमेंट है और सबसे अच्छी ये चीज़ लगी ना कि आपके फॉरेस्ट में ना प्लास्टिक ही नहीं है, ये बहुत अच्छा लगा। बाकी इंडियन नेशनल पार्क्स में भी मैं घूमता हूँ पर वहाँ पे प्लास्टिक है, आपके यहाँ पे एक भी प्लास्टिक नहीं है। मुझे बहुत सेटिस्फाइड है यहाँ पे आके और मैं ऐसे चाहूँगा कि यहाँ पे अगर कुछ कंजर्वेशन का जो एफर्ट्स है, अगर मैं उसमें कुछ हेल्प कर सकूँ तो मैं अपना सौभाग्य समझूंगा। और दूसरी बात, यहाँ पे पर्यटन भी कोशिश करूँगा कि और पर्यटक आए, पर मैं बहुत अच्छा लगा मुझे ये जंगल में आके और मैं मेरा सौभाग्य समझता हूँ।
हामीले दुईजना पर्यटकसँग पनि कुराकानी गऱ्यौँ। धेरै कुराहरू आएका छन्, सुझावहरू पनि आएका छन्, सल्लाह पनि आएका छन्, गुनासा पनि आएका छन्। यसको प्रमुख जिम्मेवारी भनेको बर्दिया राष्ट्रिय निकुञ्ज पनि हो। वाग्ले सर, धेरै कुराहरू आइरहँदाखेरि यी कुराहरू सुधार गर्नको लागि यहाँहरूको तर्फबाट के कस्ता प्रयासहरू भइरहेका छन्?
धन्यवाद। अगाडि पनि आएको कुरा, हामीले संरक्षण र पर्यटनको सम्भावनाको कुरा गरिरहँदा त्यसका समस्या र चुनौतीहरू पनि अवश्य नै छन्। जहाँसम्म समस्या समाधानका लागि चाहिँ अब हामीले विभिन्न प्रयासहरू पनि गरिरहेका छौँ र जति पनि कुराहरू आए, खास गरी अब यहाँको पर्यटनको कुरा गर्नुपर्दा केही कुराहरू चाहिँ हामीले चाहिँ पर्यटनलाई दृष्टिगत गरी हाम्रो चाहिँ प्लानहरू, एक्सन प्लानहरू बनाउनु पर्ने कुराहरू पनि छन् र खास गरी अब कतिपय कुराहरू राष्ट्रिय स्तरको कुराहरू पनि छन्, नीतिगत सुधार गर्नुपर्ने कुराहरू पनि छन्। त्यसै गरी कतिपय कुराहरू अब काम गर्दै जाँदा हामीले आफूले सुधार गर्नुपर्ने कुराहरू पनि जुन अहिले कुराहरू आए त्यसमा चाहिँ हाम्रो अवश्य नै ध्यान जानेछ। हस्, धन्यवाद।
यसपछि फेरि म सहभागीहरूतर्फै गएँ।
म Krishna Prasad Bhattarai, eco tourism development forum बर्दियाको अध्यक्ष। अब यहाँ अघि साथीहरूले पनि कुरा गर्नुभयो, पानीका मुहानहरू सुके। यहाँ मैले एउटा कुरा यो धेरै वर्षदेखि उठाउँदै आएको विषयमा आज उठाउँछु। हाम्रो नगरपालिका प्रमुख पनि हुनुहुन्छ, यो राजनैतिक नेतृत्वले पनि गर्न पर्ने कुरा होला। अहिले भेरीको पानी बबैमा आउँदैछ अथवा निकुञ्जभित्रबाट बग्ने नदीमा पानीको थोपो छैन। अब भेरीको पानी लगभग 30% पानी बबैमा आउँदाखेरि हालत के होला? यो विषयमा हामीले विगत लामो समयदेखि यो मुद्दा उठाएको छौँ, तर सुनवाई भएको छैन। यसले वाइल्ड लाइफलाई त असर पार्छ पार्छ, यहाँको निकुञ्जलाई बायोडाइभर्सिटी असर त पार्छ पार्छ, लगभग 75,000 किसानको रोजीरोटी जानेवाला पनि छ। यति गम्भीर मुद्दामा हामीले बेला बेलामा उठाइरहँदा बोलिरहँदा पनि यो विषय सुनाइ नहुने एउटा कुरा। अरू कुरा मध्यवर्ती क्षेत्र नियमावली 2052 यो पर्यटन मैत्री पनि छैन, यो जनमैत्री पनि छैन, यो विकास मैत्री पनि छैन, यो वातावरण मैत्री पनि छैन। यो मध्यवर्ती क्षेत्र जनमैत्री, विकास मैत्री, पर्यटन मैत्री बनाउन जरुरी छ।
मध्यवर्ती क्षेत्रका विभिन्न नीतिहरू छन् नि, नीतिहरू जनमैत्री भएनन् भन्ने प्रश्नहरू पनि उठे।
यहाँ त मध्य क्षेत्र व्यवस्थापन समितिमा हुनुहुन्छ हेमन्त सर, यी कुरालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
मध्य क्षेत्र नियमावली उहाँहरूले भन्नु र हामीले भन्नु एउटै हो। हामी चाहिँ अब सबै जनताको यही मध्य क्षेत्रकै प्रतिनिधि भएको हिसाबले उहाँहरूले बोलेका कुरा नै हामी हो, किनभने नियमावली बनाउने संसदले हो, कानुन बनाउनेहरूले यो कुरालाई महसुस पनि गर्नुभएको हुन्छ। यहाँ आउँदा चाहिँ हामीले विभिन्न सुझावहरू दिन्छौँ, विभिन्न समितिका भिजिट हुँदा पनि हामीले यिनी कुराहरू चाहिँ प्रष्ट रूपमा राखेकै हुन्छौँ होइन। अब तिनी कुराहरू संशोधन नहुँदा चाहिँ यो जटिलता आयो भनेर फेरि अब हामी सबैजना तल बाजिरहेका हुन्छौँ भने अब नेताहरूले पनि संसदमा बोल्दा अन्तिममा यो मध्य क्षेत्रलाई देखाएर उहाँहरू पन्छिनुहुन्छ, कानुन बनाउने उहाँहरू हो होइन। उहाँहरूले चाहिँ निकुञ्जलाई र मध्य क्षेत्रलाई देखाउनुहुन्छ भने उहाँहरूले बनाएको नियमावलीभित्र रहेको व्यवस्था हो। त्यसकारण यिनी सुधार्नुपर्ने कुराहरू, यो राहतको कुरा छ, राहत पनि पुग्ने जति राहत भएको छैन। अहिले जनताको आवाज भनेको यो नियमावली निकुञ्जले राहत दिने जुन निर्देशिका बनाएको छ त्यो भनेको अपुग छ। तिनी कुराहरू केही कामहरू भएका छन्, जस्तो यदि चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्न सकियो भने जनताको पनि हुन्छ। र अर्को चाहिँ अहिले जनताले एकदमै कुरा उठाउने भनेको मध्य क्षेत्र विशेष क्षेत्र हो र यो क्षेत्रका मान्छेहरूको पीडा मर्का चाहिँ साँच्चीकै विशेष हिसाबले सम्बोधन गर्नुपर्छ। यो 5वटा क्याटेगोरीमा छुट्याएर त्यो रकमले त्यहाँको मान्छेहरूको व्यवस्थापन पनि पर्यटनसित जोड्नलाई पनि त्यो मान्छेको समृद्धि हुन जरुरी छ। पर्यटन चाहिँ निश्चित ठाउँमा मात्रै पर्यटन छ, जुन ठाउँमा मान्छेलाई बाघले मान्छे खाएको छ त्यो ठाउँमा अहिले पर्यटन पुग्न सकेको छैन। त्यो ठाउँमा पर्यटन पुगाउनलाई त हामी सबैजना लाग्नु पर्यो। नीतिगत रूपमा मध्य क्षेत्रले त उठाउने कुराहरू त्यो हो, तर जहाँ समुदाय स्तरका होमस्टेहरू सञ्चालन भएका छन् त्यसको प्रचार प्रसार, त्यसको सम्वर्धन, त्यसको पर्यटन प्रवर्धनमा चाहिँ राष्ट्रिय निकुञ्ज लगायत स्थानीय सरकार, प्रदेश सरकारहरूको चाहिँ पुग्नुपर्ने चासो पुगेको देखिँदैन। मध्य क्षेत्रले नै सञ्चालन गरेका होमस्टेहरू हुन् तिनीहरू, आफ्नो उपभोक्ता समिति मार्फत चाहिँ निकुञ्जसित समन्वय गरेर त्यो बेला चाहिँ त्यो पहल गरेर घचघचाएर नै स्थापना गरेका होमस्टेहरू हुन् तिनीहरू। अहिले निजी लगानी भन्दा जुन सामूहिक होमस्टेहरू छन् तिनीहरू सबै समिति मार्फत चाहिँ सुरुमा चाहिँ स्थापना भएका समितिहरूले नै स्थापना गरेका होमस्टेहरू हुन् भने पछिल्लो समय चाहिँ जुन किसिमको सङ्घ संस्थादेखि लिएर जो चाहिँ मध्य क्षेत्रमा चाहिँ सहयोग गर्ने सहयोगी निकायहरू चाहिँ उहाँहरूलाई अब जब यो वन्यजन्तुको पीडा भइसकेपछि उहाँहरू भाग्न खोज्नुभयो। हिजोको दिनमा स्थापना गर्दा उहाँले सहज बनाउनु भयो, सहयोग गर्नुभयो अलिअलि भने अब चाहिँ जुन बेला चाहिँ काम गर्नु पर्यो त्यो प्रतिफल लिने बेला चाहिँ उहाँहरू चाहिँ अब कहिले स्थानीय सरकारलाई देखाएर, कहिले प्रदेश सरकारलाई देखाएर, नियमावलीलाई देखाएर, निर्देशकलाई देखाएर पन्छिन खोज्दै हुनुहुन्छ। यो चाहिँ अहिले मध्य क्षेत्रको बासिन्दाको प्रमुख आवाज पनि त्यही हो। नत्र भने पर्यटन जहाँको पीडा छ त्यो ठाउँमा सम्बोधन हुनुपर्छ, त्यहाँकोले चाहिँ आफ्नो वन्यजन्तुको महत्त्व बुझ्यो भने बल्ल पर्यटन प्रवर्धन हुने हो। बाघ चाहिँ देख्दा ऊ चाहिँ गर्व गर्ने अवस्था चाहिँ त्यहाँको मान्छेहरूलाई छैन, जहाँ चाहिँ पीडा छ त्यो ठाउँमा हामीले पर्यटनको काम गतिविधि अब निकुञ्ज लगायत मात्रै भएन, अरूको पनि हाम्रो पुग्न सकेको छैन।
धन्यवाद। यसपछि अर्का सहभागी हुनुहुन्छ।
म पुनः आफ्नो परिचय दिन खोजेँ। म मोहन चौधरी, होटल सङ्घ नेपालको बर्दिया च्याप्टरको अध्यक्ष। बर्दिया राष्ट्रिय निकुञ्ज जो पर्यटकीय गन्तव्यको केन्द्रबिन्दुको रूपमा छ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर कुरा गरिरहँदा मैले बर्दिया राष्ट्रिय निकुञ्जको सिमानाको विषयमा पनि अलिकति स्पष्ट हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। बर्दिया राष्ट्रिय निकुञ्जलाई सिमाना स्थापना गर्ने बेलामा 968 वर्ग किलोमिटर भनेर सीमाङ्कृत गरियो र यसको परिभाषा गर्दाखेरि गेरुवा नदीको पश्चिमपट्टिको किनारा भनेर यसको सिमाना राखियो। तर यो समयक्रमले गेरुवा नदी बढ्दै गयो, कटान गर्दै गयो, यसले किसानहरूको सयौं बिघा जग्गा कटान गरिसकेको छ र यसले आफ्नो एरिया पनि बढाइसकेको छ। तर कागजमा हामी 968 भनिरहेका छौँ र व्यवहारमा हामी लगभग केही नभए पनि 1300 प्लस वर्ग किलोमिटर यसले ओगटेको छ। त्यसकारण यसको सिमाना र सीमाङ्कनको परिभाषा परिवर्तन गर्नुपर्छ। 968 वर्ग किलोमिटर हो भने यसको डिमार्केसन त्यहाँ हुनुपर्छ र अहिले नदीले आफ्नो धार छोडिसकेको छ, जग्गा छोडेको छ, त्यो जग्गा किसानले नै पाउनुपर्छ। तर त्यो नभएर या त उनीहरूलाई मुआब्जा दिएर त्यो सिमाना बढाएर यसलाई 1300, 1400, 1500 कति पुग्छ त्यो यसको सीमाङ्कृत गर्नुपर्छ। यसले बल्ल स्थानीय समुदायलाई जसले संरक्षणमा टेवा पुर्याएको छ त्यसलाई यसले न्याय गर्दछ। र रह्यो पर्यटनलाई बढाउनको लागि के गर्नुपर्छ भन्ने सुझावको विषयमा अघि नै कुरो आयो नीतिगत समस्या। अहिले 52को नियमावलीले जसरी परिभाषित गर्यो संरक्षित क्षेत्र, त्यो संरक्षण के को लागि भन्ने अब प्रश्न उठेको छ। संरक्षण त गरियो हामीले, तर के को लागि? स्थानीय जनताको पीडाको लागि हो कि स्थानीय जनताको समृद्धिको लागि? र समृद्धिको माध्यम के हो? त्यो पर्यटन हो। अब त्यो नियमावली पर्यटन मैत्री छैन भने त्यसलाई अघि नै साथीहरूले भनेको जस्तै त्यसलाई संशोधन गरेर पर्यटन मैत्री बनाउनुपर्छ। जबसम्म हामी निकुञ्ज भित्र र निकुञ्ज बाहिर सँगसँगै पर्यटन मैत्री वातावरण र आकर्षण बढाउन सक्दैनौँ तबसम्म हामीले चाहेको अवस्थामा पर्यटक भित्र्याउन सक्दैनौँ र संरक्षणबाट त्यो ढङ्गको बेनिफिट हामी लिन सक्दैनौँ। धन्यवाद।
यहाँको पर्यटन बढाउनको लागि के गर्नु पर्ला, यहाँको सुझाव के छ?
आजभन्दा अगाडि यो हामीसँग एउटा राम्रो प्रोग्राम थियो वाइल्ड लाइफ भ्युइङका लागि, राफ्टिङ हुन्थ्यो, बोटिङ हुन्थ्यो, त्यो चाहिँ अहिले छैन। यसको एउटै कारण के हो भने पानी नहुनु। अनि पानी बर्खामा त हुन्छ, अप्रिल पछि त पानी हुन्छ, तर समस्या कहाँनिर आयो भने त्यो राफ्ट एउटा वस्तु हो, त्यो वस्तुमा चढ्ने हरेक व्यक्तिले एउटा वस्तुको लागि इन्ट्रान्स तिर्न पर्ने, यो न्यायोचित भएन। एउटा राफ्टमा 10 जना पर्यटक जाँदैछन् भने हरेक व्यक्तिले त्यो राफ्टको इन्ट्रान्स तिर्न पर्ने र आफ्नो इन्ट्रान्स पनि तिर्न अर्थात् एउटा व्यक्तिले 5500 रुपियाँ तिर्न पर्ने अवस्था छ, त्यो विगतमा थिएन। त्यो प्रिन्ट मिस्टेक हो भनेर उहाँहरूले स्वीकार्नुहुन्छ, त्यो प्रिन्ट मिस्टेक हो भन्ने स्वीकारिसकेपछि सुधार गर्नुहुन्न। त्यसले गर्दाखेरि त्यो प्रोग्राम हराएर गयो, साह्रै महँगो भयो एउटा। अर्को प्लेन फेयरमा आएको चाहिँ तपाईँको दोहोरो नीति, जसले गर्दाखेरि चाहिँ विदेशीलाई फरक हामीलाई फरक, दोस्रो कुरा रह्यो। तेस्रो कुरा रह्यो, हामीले के भन्यौँ भने बरु इन्ट्रान्स 3000 लिनुहोस्, 2000 लिनुहोस्, तर एउटा इन्ट्रान्स बराबर 3 डेज भ्यालिडिटी चाहिँ दिनुहोस् भनेर हामीले पटक पटक भन्यौँ। जो विगतमा थियो त्यो अहिले छैन। त्यसले गर्दाखेरि पर्यटकको स्टे घट्यो। त्यो घट्नु भनेको जनतालाई पनि घाटा, राष्ट्रलाई पनि घाटा, व्यवसायलाई पनि घाटा। त्यो कुराहरूमा सम्बोधन हुन जरुरी छ।
यहाँ मध्यवर्ती क्षेत्रमा काम गरिराख्नु भएको छ। पर्यटनका कुरा गर्दाखेरि नजिकै भारत छ, भारतबाट ठुलो सङ्ख्या पर्यटकहरू भित्राउन सकिन्छ, त्यो देखिया छैन। यहाँहरू पनि यो तर्फ केही लाग्नु भएको छ कि अन्य सहरहरूमा विभिन्न किसिमका फेस्टिभलहरू हुन्छ पर्यटकसँग जोडेर?
बर्दियामा मध्यवर्ती क्षेत्र अन्तर्गत रहेको चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानले चाहिँ यहाँ एउटा पहिला चाहिँ हात्ती महोत्सव भनेरै सुरु गरेको थियो भने पछिल्लो समय चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा हात्ती पूजा भनेर एउटा सांस्कृतिक कार्यक्रमसहित हात्ती यहाँ हात्ती भएको हिसाबले एउटा पर्यटन प्रवर्धन हुने हिसाबले त्यो कार्यक्रमको डिजाइन र कार्यक्रम गर्दै आइरहेको चाहिँ छ। तर अब त्यस्तो खालको पर्यटनलाई बाहिरको मान्छेहरूलाई ल्याउने गरी भन्दा पनि हाम्रो चाहिँ अब यो काम र नियमले चाहिँ हामी सामुदायिक वनहरूको सुधार गर्ने र त्यो ठाउँमा पर्यटन गतिविधि सञ्चालन गर्ने भनेर सानो कार्ययोजनामा मात्रै उल्लेख गरेको देखिन्छ। र अन्तिम त फेरि के हुन्छ भने त्यो नियमावलीमा प्रष्ट व्यवस्था नभए अनुसार चाहिँ फेरि त्यसको सम्पूर्ण अधिकार चाहिँ संरक्षक भन्नाले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको प्रमुख देखिने भएको हुँदा फेरि उहाँले स्वीकृत गरेपछि चाहिँ कार्यक्रम लागू हुने, नत्र भने चाहिँ हाम्रो सिफारिसको मात्रै भूमिका। त्योभन्दा गर्न सबै कुरा चिज तयार छ, गर्न नसक्ने भन्ने कुरै भएन।
यही प्रश्न होटल व्यवसायी सङ्घका अध्यक्षजीलाई पनि गर्न चाहे। यहाँहरू जहिले पनि अन्य राष्ट्रहरूको अथवा थर्ड कन्ट्री भन्छन् नि, त्यहाँको पर्यटकको मुख ताक्नुहुन्छ। नजिकै भारत छ, भारतबाट पनि ठुलो सङ्ख्यामा चाहिँ पर्यटकहरू भित्र्याउन सकिने सम्भावना हुनसक्छ।
धन्यवाद। इन्डिया प्रवेश गरेको विदेशी पर्यटक पनि पहिला गड्डा चौकी पश्चिमको नाका र नेपालगञ्जको नाका हुँदै मजाले बर्दिया आउन सक्ने र सक्दथे र आउने गर्दथे। त्यो बेला पनि बर्दियाको पर्यटनमा विदेशीहरूको उपस्थिति त्यहाँ राम्रै थियो। तर अहिले गड्डा चौकीको नाका, नेपालगञ्जको नाका जसरी बन्द गरिएको छ विदेशीको लागि, त्यसले पनि बर्दियामा आउने विदेशीलाई यसले कम बनाएको छ, विदेशी पर्यटकको आगमनलाई। र अर्को विषय रह्यो इन्डियन टुरिस्टलाई कसरी ल्याउने र किन आउँदैनन् र कसरी बढाउने भन्ने विषयमा हामीले हाम्रो लेभलबाट प्रशस्त प्रयासहरू गरेका छौँ। वेबसाइट बनाउने, फेसबुकमा जाने, त्यसपछि पत्राचार गर्ने। तर जुन नेपालको समग्र पर्यटनको प्रचार प्रसार गर्ने जिम्मेवारी पाएको नेपाल पर्यटन बोर्ड हो, उसले बर्दियालाई अहिलेसम्म प्रचारको प्रायोरिटीमा राखेको हामीले आभास गरेका छैनौँ, त्यो हामीले त्यो देखेका छैनौँ। र सँगसँगै अब इन्डियन टुरिस्टलाई जुन नेपाल छिरिसकेपछि नेपाली पुलिसहरूले गर्ने एक किसिमको जुन व्यवहार छ, ह्यारेसमेन्ट गर्ने र इन्डियन गाडी देख्ने बित्तिकै 10 ठाउँमा सिट्टी बजाउने र सोधपुछ बढी गर्ने, यो कुराले पनि आउने पर्यटकहरूले आफूलाई ह्यासल फिल गर्ने, ह्यारेसमेन्ट भएको फिल गर्ने। एउटा समाजको प्रतिष्ठित व्यक्ति घुम्न हिँडेको हुन्छ, उसले नेपाल छिर्ने बित्तिकै उसले एउटा अपराधीको व्यवहार पायो भने कसरी आउँछ? यी विभिन्न व्यवहारका हाम्रो व्यवहारजन्य समस्याले गर्दा पनि भारतीय पर्यटकहरू यहाँ आउन त्यति रुचाउँदैनन्।
धन्यवाद। सरकारको तर्फबाट गर्नुपर्ने प्रयासका कुराहरू पनि, अपुग भएको कुराहरू पनि पर्यटन व्यवसायीहरू अथवा सरकारवाला निकायहरूले राख्नुभयो। यीतर्फ स्थानीय सरकारले कसरी काम गर्छ नगर प्रमुखज्यू?
यहाँहरूले उठाउनु भएको कुरा सबैको कुरामा मेरो एकदमै समर्थन छ। सबै यो क्षेत्रको पीडा, यहाँका समस्यासँग सबै वाकिफ हुनुहुन्छ। वास्तवमा ठाकुरबाबा नगरपालिकाको सबै वार्डहरू मध्यवर्ती क्षेत्रभित्र पर्छ, एउटा वार्ड बाहेक। त्यस कारणले गर्दा यहाँ काम गर्नका लागि नीतिगत समस्याको समाधान नभएसम्म, चाहे त्यो चितवन होस्, चाहे बर्दिया होस्, चाहे अन्य पर्सा होस्, चाहे अन्य जहाँ निकुञ्जसँग जोडिएका स्थानीय पालिकाहरू हुनुहुन्छ, उहाँहरूले काम गर्न न निकुञ्जले आफ्नो ल, अघि नै पनि मैले स्टार्टमा पनि भनेको थिएँ, उहाँहरूले दिएको अधिकार प्रयोग गर्न सक्ने अवस्था छैन। किनभने स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यतातिर स्थानीय सरकारलाई व्यवस्थापकीय अधिकार दिएको छ, दिनु पनि पर्यो। अर्को चाहिँ नियमावली अथवा कार्यनीति 2065ले यसलाई चाहिँ संरक्षित क्षेत्र भनेर परिभाषित गरिदिएको छ। त्यस कारणले गर्दा उहाँहरूले पनि आफ्नो ढङ्गले परिचालन गर्न सक्नु भएको छैन। हामीले पनि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत यहाँको जनताका समस्या, पिरमरका गुनासा, अप्ठ्यारा, विकास निर्माण, यी सबै कुराहरू जुन ढङ्गले गर्नुपर्ने हो त्यो ढङ्गले गर्न पाइरहेको अवस्था छैन। EIA, IE लगायत विविध कुराहरू गर्दा गर्दै हाम्रा धेरै समयहरू त्यहीँ चाहिँ।
सकिने गर्छन्। सामान्य कुरामा पनि तपाईँको त्यो कन्फ्लिक्टहरू उत्पन्न हुन्छ। अहिले त समन्वय गरेर खैर काम चलिरहेछ, तर यो समस्याको समाधान चाहिँ होइन। यो व्यवस्थाले सुसूचित गरेका अधिकारहरू त सबैलाई तत्त सरकारहरूमा दिनु पर्यो। भारतीय पर्यटकहरू जुन अघि नै हाम्रो मोहन दाईले भन्नुभयो त्यो अनुसार वास्तवमा सही हो। यहाँको एक प्रहरीहरूको जुन एक्टिभिटी छ, खास गरेर भारतीय मुलुकका पर्यटकहरूका लागि चाहिँ सबैलाई हेर्ने नजरिया एउटै होइन। 10 ठाउँमा सिटी फोकेर रोक्ने, तपाईँ पनि अहिले यो राजमार्गमा जाँदै गर्नुभयो भने एउटै जिल्लामा 4 ठाउँमा 5 ठाउँमा के कारणले चेकिङ राख्नु पर्यो? यो न देशमा कन्सल्टेन्सी इन्सुरेन्सी लागू छ न ऊ छ। हामीले पटक पटक मन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई पाएको बेला, अवसर पाएको बेला सुझावहरू दिन्छौँ, कार्यान्वयन गर्छौँ भन्छौँ, त्यो त्यस्तै अवस्था रहेको छ। त्यस कारणले गर्दा प्रयास चाहिँ हामीले नगरे होइन। हामीले चाहिँ यहाँ जिल्लामा सिडिओहरूसँगको मिटिङहरूमा हाम्रो चाहिँ कुराहरू नउठान गरेको चाहिँ होइन, हामीले उठान गरेका छौँ। उहाँहरूले चाहिँ हामीले त्यस्तो बिहेभियर गरेको छैनौँ भन्ने कुरा छ, तर यहाँ कुरा सुन्दै गर्दा र हामीले देख्दै गर्दा पनि त्यो बिहेभियर भएको चाहिँ छ।
पर्यटन व्यवसायबाट नै यो जिल्लाको विकासमा अथवा समृद्धिमा टेवा पुर्याउन सम्भव छ भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै विश्वस्त छु, तर कुरो कहाँ रह्यो भने नीतिगत समस्याहरू थाहा सके चाहिँ फुकाउनु पर्यो। करिब 7 वर्ष हुँदा पनि यो नीतिगत समस्या फुकेन। हाम्रो यहाँ चाहिँ धेरै समस्याहरू छ। अघि न पूर्ववक्ताहरूले पनि कुरा उठाउनु भयो, नदीले धार परिवर्तन गरेको अवस्था छ। त्यसको प्रमुख कारण हाम्रो यो निकुञ्जकै ऐन हो। निकुञ्जले आफैले बनाएको कानुन आफैलाई अहिले अभिशाप भएको छ, किनभने हामीसँग जोडिएको करिब 1 किलोमिटर डिस्टेन्समा चुरेको पहाड छ, जुन बर्खाको समयमा बगेर आउने ढुङ्गा, गिट्टी, बालुवा, माटोलाई त्यहाँ रोक्न सकिने अवस्था छैन। त्यो त बगेर तराईमै आउने नै भयो, त्यो आएर थुप्रिँदै जान्छ, दिनादिन थुप्रिन्छ। त्यसलाई हामीले वार्षिक रूपमा त्यसलाई ननिकाल्ने हो भने नदीले बहाव त परिवर्तन गर्छ गर्छ, त्यसलाई नीतिगत रूपमा पहिला टुङ्ग्याउनु पर्थ्यो। त्यस कारणले गर्दा अहिले हाम्रो जस्तै अघि नै मोहन दाईले भन्नुभएको थियो, राजापुर गेरुवा सेक्टरमा चाहिँ पानी नै छैन। हाम्रो पनि 9 नम्बर वडा र मधुबन सेक्टरमा चाहिँ यो सूर्यपटुवा क्यानलमा पानी नै छैन। बिचमा वन्यजन्तुले पानी नै खान पाएको छैन। ती वन्यजन्तु कहाँ जान्छन् त बस्ती नबसेर? त्यसले द्वन्द्व पनि निम्त्यायो होइन। त्यस कारणले गर्दा यी विविध कुराले गर्दा वन्यजन्तु केही गाउँहरूतिर अलिकति बढी कन्फ्लिक्ट बढेको अवस्था पनि छ। दोस्रो कुरा चाहिँ यो अरू पालिका जस्तो छैन, यो विशेष क्षेत्रमा पालिकाहरूलाई विशेष क्षेत्रमा विशेष बजेटको व्यवस्था चाहिँ गरिनुपर्छ। अन्य पालिकाहरूले आएको बजेटहरू स्वस्फूर्त रूपमा उहाँहरूले चाहिँ विकास निर्माणका, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणमा खर्च गर्न सक्नुहुन्छ भने हामीले राहतमा खर्च गर्न परेको छ। वन्यजन्तु नियन्त्रणका लागि पर्खाल निर्माण गर्नमा खर्च गर्नु परेको छ, मेसवारहरूमा खर्च गर्नु परेको छ। हाम्रो एक्स्ट्रा खर्च भइरहेछ कि त्यस कारणले गर्दा अरू पालिका जस्तो छैन। अब रेड कार्बनको कुराहरू भइरहेको छ, कार्बन उत्पादनबाट जुन रोयल्टीहरू प्राप्त हुन्छ, हामीले जुन दुःख भोगेका छौँ त्यस्तो क्षेत्रलाई चाहिँ त्यो विशेष क्षेत्र मानेर त्यो रोयल्टीहरू त्यस्तो क्षेत्रमा पठाउन जरुरी छ। त्यसले यहाँले भने जस्तै समृद्धिका कुराहरू तब मात्रै उठान हुन्छन्। हाम्रो नागरिकहरूलाई सधैँ दुःख मात्रै भयो के, यहाँबाट बगेर जाने काठ पारिस्थितिक पद्धति बिग्रिन्छ भन्छ। ल ठिकै छ, मध्य राष्ट्रिय निकुञ्जभित्रको ठाडो रुख नकाटौँ न, त्यो काट्न भनेकै छैन। नदीमा झरिसकेको रुख जुन खहरे खोलाले बगाएर भारत लिएर जान्छ, भारतले अरबको ठेक्का लाउँछ, त्यो चाहिँ सही हुने। हाम्रो यहाँको नागरिकहरूलाई त्यही लड्या रुख चाहिँ नदीले बगाएर ल्याएको रुखहरू चाहिँ व्यवस्थापन गर्न नदिने, यो कस्तो नीति, कस्तो कानुन हो हाम्रो? यसलाई तत्काल संशोधन गरिएन भने यसले हिजोको जस्तो अवस्था चाहिँ छैन। पर्यटनबाट सम्भव हुनका लागि यहाँको अघि नै पर्यटन व्यवसायीहरूले उठान गर्नुभएको सबै कुराहरू, मध्यवर्तीका हाम्रा साथीहरूले उठाउनु भएको कुराहरू, सबै कुराहरू सान्दर्भिक छन्। त्यो अनुरूप हाम्रो नीति नियमहरू परिमार्जन परिष्कृत हुने हो भने स्थानीय सरकारले आफूले गर्नुपर्ने भूमिका सदैव सकारात्मक गर्छ यहाँको नागरिकको समृद्धिका लागि।
बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकीय गन्तव्य पश्चिम नेपालको सबभन्दा ठुलो, लुम्बिनी प्रदेशको सबभन्दा ठुलो पर्यटकीय गन्तव्य र यो बर्दिया राष्ट्रिय निकुञ्जमा आधार रहेर यसका वरिपरि रहेका केही पर्यटकीय गन्तव्यहरू छन्, जस्तै कैलालीमा रहेको चाहिँ घोडाघोडी ताल, बर्दियाको बडैया ताल, यहाँको थारू कल्चर लगायत बर्दियालाई बेस बनाएर रारा, हुम्ला, डोल्पा, जुम्ला, खप्तडतिरका क्षेत्रहरूलाई पनि बर्दियाले प्रतिनिधित्व गरिरहेछ। बर्दियाले त्यो क्षेत्रको प्रवर्धनमा पनि काम गरिरहेछ। बर्दिया मुख्य रूपमा यस बेस हुन सक्छ भने, आधार क्षेत्र हुन सक्छ भने बर्दिया वरिपरिका क्षेत्रहरू राम्रो पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सक्छन्। र हामीसँग भएका थारू कल्चर, कञ्चनपुरमा भएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, यो चाहिँ बर्दिया वरिपरिका एकदमै सम्भावना बोकेका क्षेत्र हुन् भने अर्कोतिर सुर्खेत क्षेत्रको चुरे क्षेत्र, जसले पर्यटकलाई आकर्षण गर्न सक्ने धेरै प्रोडक्ट हुँदा पनि त्यो क्षेत्रमा हामीले पर्यटक पुर्याउन गाह्रो भएको छ। धन्यवाद।
यहाँ धेरै कुराहरू उठेका छन् नि, यी कुराहरू समाधान गर्नको लागि यहाँहरूको तर्फबाट के कस्ता प्रयासहरू हुन्छन्? संरक्षण अधिकृत पुरुषोत्तम वाग्ले।
मैले अगाडि पनि यहाँलाई निवेदन गरेँ, धेरै कुराहरू यहाँ जति पनि कुराहरू उठे प्राय कुराहरू चाहिँ नीतिगत कुराहरूमा गएर ठोकियो ती कुराहरू चाहिँ। त्यस कारणले नीतिगत सुधारको कुराहरूमा चाहिँ अब पोलिसी मेकरहरूले चाहिँ खास गरी यसमा ध्यान दिनु जरुरी छ। त्यो कुरा अब हामीले पनि महसुस गरेछौँ र त्यो सुधारको लागि हाम्रो आफ्नो तर्फबाट राय सुझावहरू तालुक निकायमा हामीले पठाउँदै पनि आइरहेका छौँ। जहाँसम्म पर्यटन, उहाँ अहिले हेमन्त सरले पनि भन्नुभयो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 को सन्दर्भमा हाम्रो आदरणीय मेयर साहबले पनि कुरा राख्नु भएको छ। अब यसलाई पनि अब यो संशोधन गर्न जरुरी छ, किनकि राज्यको पुनर्संरचनामा प्रशासनिक पुनर्संरचना भइसकेपछि धेरै परिवेशहरू चेन्ज भइसकेको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ अब हामीले मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली खास अब हाम्रो गाइडिङ डकुमेन्ट भनौँ अब हामीले होइन, त्यही भएको कारणले गर्दा त्यहाँ चाहिँ यदि हामीले चाहिँ सुधार गर्न सक्यौँ भने त्यसले चाहिँ धेरै कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ सर्ट आउट गर्ने भन्ने विश्वास गर्न सकिन्छ।
अधिकारको क्षेत्रको विषयमा लिएर यहाँहरूको र स्थानीय तहको बिचमा कहिलेकाहीँ विवादका कुराहरू अनि प्राकृतिक स्रोत साधनका कुराहरू पनि अलिकति कानुनी हिसाबले चाहिँ अप्ठ्यारो छ भन्छन्, यसलाई समाधान गर्न के प्रयत्न हुँदैछ?
होइन, मैले फेरि पनि हजुरलाई निवेदन गर्न चाहेँ, अहिले मेयर साहबले पनि भन्नुभयो कि चाहिँ कानुनी ओभरल्यापिङ जस्तो भयो होइन, खास गरेर मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीको हकमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब कतिपय कुराहरू चाहिँ अब स्थानीय सरकारसँग चाहिँ हामीले समन्वय गरेर यहाँको हकमा चाहिँ काम भइरहेछ, तर यसको दिगो समाधान भनेको चाहिँ नीतिगत सुधार नै हो। तथापि अब हामीले मध्यवर्ती क्षेत्रमा गरिने खास गरी विकास निर्माणका कामहरूदेखि लिएर चाहिँ यहाँको जीवनस्तर उकास्न गरिने पर्यटन लगायतका गतिविधिहरूमा चाहिँ हामीले स्थानीय सरकारसँग समन्वय गरेर सहकार्य गरेर नै काम गरिरहेको अवस्था चाहिँ छ।
ऐन नियम कानुनलाई देखाएर स्थानीय बासिन्दाहरू जो यहाँका पर्यटकसँग जोडिने समस्याका कुराहरू छन् ती त निस्किँदैनन् नि।
हो, हजुरले भने जस्तै हामीहरूले बुझ्न के जरुरी छ भने हामी चाहिँ कर्मचारी भनेको चाहिँ अब हामीलाई निश्चित म्यान्डेट छ होइन, हामीलाई निश्चित ऐन कानुनको परिधिभित्र रहेर त्यसको कार्यान्वयन गर्ने निकायको रूपमा हामी हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ अलग राखेर चाहिँ हामीले चाहिँ अब भावनामा बगेर त हामी काम गर्न सक्ने अवस्था त हुँदैन होइन। त्यस कारणले नीतिगत परिधिभित्र रहेर नै हामीले चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा कतिपय कुराहरू जनताको लेभलबाट हेर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई लाग्न सक्छ, तथापि व्यक्तिगत कुरा हामीले केही सुधार गर्नुपर्ने कुराहरू छ भने त्यसमा हामी सुधार गर्छौँ, त्यसमा त प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
हवस् त, बर्दिया राष्ट्रिय निकुञ्जको पर्यटकीय सम्भावना, चुनौती र पर्यटन प्रवर्धनको लागि भइरहेका प्रयासको बारेमा केन्द्रित रेडियो बहस यहीँ पुरा हुन्छ। बहसमा सहभागी ठाकुरबाबा नगरपालिका बर्दियाका नगर प्रमुख तिलकराम लम्साल, बर्दिया राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख पुरुषोत्तम वाग्ले, होटल एसोसिएसन नेपाल बर्दियाका अध्यक्ष मोहनलाल चौधरी, पर्यटन विकास मञ्चका अध्यक्ष कृष्ण भट्टराई, मध्य क्षेत्र व्यवस्थापन समितिका हेमन्त प्रसाद आचार्य, नेपाल पत्रकार महासंघ बर्दियाका उपाध्यक्ष भावुक योगी लगायत उपस्थित पर्यटन व्यवसायी, पर्यटक, पथ प्रदर्शक लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा रेडियो बहस कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद दिन्छौँ र आजको श्रृङ्खला यहीँ पुरा हुन्छ। अर्को श्रृङ्खलामा पुनः भेट गर्ने गरी यो बहसबाट बर्दिया स्थित सहकर्मी सञ्जय आचार्यको साथमा मुकुन्द भण्डारी बिदा हुन्छौँ। नमस्ते।